जाँदै कहाँ पुग्नुभयो?
स्विजरल्यान्ड पुग्यो।
स्विजरल्यान्ड। अब सपनामा भारत पुग्यो के भन्नु? सपनामा देखेर कल्पनै गरिहालेपछि अलिक टाढै बताउनु। अब त्यहाँ स्विजरल्यान्डमा तपाईँले जमिन किन्नु भएछ, एउटा टापु नै तपाईँको भागमा रहेछ। स्विजरल्यान्डमा गएर टापु किनिसक्नुभयो तपाईँले सपनामा। अब त्यहाँ घर बनाउने इच्छा भयो, हजुरले घर बनाउनु भयो। कति तले घर बनाउनु भयो?
200 तल्ला नै बनाउनु अब।
170 तले। किन 170 तले भन्दा कम्तीको किन नबनाउने?
बनिसकेको।
165 तले त यहीँ बुर्ज खलिफा बनिसक्यो त दुबईमा, अनि त्योभन्दा उँचो बनाएर हुन्छ? हाम्रै पुजारी महाराज चढेर आउनुभयो त्यो बुर्ज खलिफामा,
दुबई गए।
दुबई गएर।
अरू पनि चढ्यो होला,
त 170 तले
म मात्रै किन चढ्नु।
घर बनाउनु भयो। अब तपाईँसँग गाडी पनि छ, कतिवटा गाडी छ? कहाँ 200 मात्रै, 1000वटा गाडी छ। कल्पनै गरेको पैसा लाग्दैन। तपाईँसँग हेलिकप्टर पनि रहेछ, कतिवटा?
500। भनिदिनु भयो त।
भन्न पाइयो भन्दैमा यति भनेर हुन्छ, 10वटा।
धेरै भन्नु भन्छ होइन।
सुन्नु, तपाईँसँग नोकर चाकर पनि रहेछन्, कतिजना?
12,000 खुकुसा।
12,000। ल ठिकै छ। कहाँनेरि यो चाहिँ सपनामा।
सपनामा।
अनि त्यो 170 तले घरमाथि बसेर आनन्दले तपाईँ खुसी भइरहनु भएको छ, तपाईँ सुतिरहनु भएको छ। तपाईँसँग एउटा मोबाइल रहेछ, 1100 रुपैयाँ पर्ने। कति पर्ने?
1100।
1100 रुपैयाँ पर्ने। फोन आउने र जाने मात्रै गर्ने, फोटो पनि खिच्दैन, भिडियो पनि चल्दैन, त्यो वाला मोबाइल रहेछ। त्यो मोबाइलमा अलार्म सेट गर्नुभएको रहेछ, किरिङ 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 गरेर बज्न थाल्यो। अब त्यो आवाजले गर्दाखेरि तपाईँको निद्रा भङ्ग भयो, तपाईँ जागृतमा आउनुभयो। जागृतमा आउँदाखेरि सपना पनि स्वाहा। त्यो जागृतको 1100 रुपैयाँको एउटा सानो हत्केलाभन्दा सानो मोबाइल शक्तिशाली भयो कि सपनाको 170 तले घर, 1000वटा गाडी, 10वटा हेलिकप्टर, 12,000 नोकर चाकर ठुलो भयो। जागृतको एउटा सानो मोबाइल नै ठुलो भयो कि भएन? शक्तिशाली भयो कि भएन? हो, जागृत भनेको हमेसा पावरफुल हुन्छ। सपना भनेको जति विस्तार भए पनि त्यो कमजोरै हुन्छ। त्यस्तै हामी कुरा गर्दैछौँ, जागृतको कुरा गर्दैछौँ र रङ्गमहलको हामी कुरा गर्दैछौँ। किन रङ्गमहलको कुरा गर्दैछौँ भने हामी राजधानीको कुरा गर्दैछौँ। किन राजधानीको कुरा गर्दैछौँ भने राजधानी महत्त्वपूर्ण हुन्छ। किन राजधानीको कुरा गर्दैछौँ त भन्दाखेरि कृष्ण पक्षमा परमधाममा 21 घण्टा लीला रङ्गमहलभित्र हुन्छ। त्यसैले त्यो रङ्गमहल यति सुन्दर छ। एका एक हिरेका रस हे जाको हाँस दोसो एक। त्यो रङ्गमहल यही चाहिँ सुन्नुपर्छ है। फेरि सुन्दर साथी हजुरले फेरि यो के भनेको होला, अरू कथा भन्दै पनि हुन्थ्यो भन्ने आशा गर्नुभएको छ भने कथा यहीँ छोडिने कुरा हो। तर यो कुरा म जुन भन्दैछु नि त्यो चाहिँ आत्माले अन्तिममा याद गर्यो भने ठुलो धन प्राप्त गरेको हुन्छ र आत्मा त्यहीँ गएर बस्ने हो, जुन कुरा अहिले म वर्णन गर्दैछु। त्यस कारणले गर्दाखेरि यो चाहिँ मार्मिक र गम्भीर प्रसङ्ग हो। अब सुन्नुहोस् त्यो रङ्गमहलको कुरा। त्यो 201वटा त्यसमा पाटा छन्। चर्चनीको भाषामा भन्नुपर्दाखेरि पहल भनिन्छ त्यसलाई। त्यो एउटा चबुतरामाथि अवस्थित छ। त्यो चबुतरा पनि 100 सिँढी अग्लो छ, यानि कि एक मन्दिर अग्लो छ। त्यो रङ्गमहलमा प्रवेश गर्नको लागि पूर्वपट्टि एउटा आँगनको शोभा छ। त्यो आँगनलाई भनिन्छ चाँदनी चोक। र त्यो चाँदनी चोकमा दुईवटा वृक्षको पनि शोभा छ। आँगनमा वृक्ष भयो भने आँगनको शोभा बढ्दछ। त त्यो वृक्षहरू आँपका वृक्षहरू हुन्, किनकि चाँदनी चोक अमृत घाटमा छ। अमृत भनेको आँपको वृक्ष हो, वरिपरि अमृत घाट छ। पश्चिमपट्टि मात्रै रङ्गमहलको धाम दिवाल छ। त्यो चाँदनी चोकको दुईवटा वृक्षमा बीचमा उभिएर पश्चिमपट्टि हेर्दाखेरि विशाल जाजल्यमय रङ्गमहलको शोभा हामी देख्न सक्दछौँ।
र हामी जुन चाँदनी चोकमा उभिन्छौँ त्यहाँको बालुवा कस्तो छ भने जिमी उपर तले जो रेते जानो तितके बिछाए मोती। त्यो बालुवामा मोतीको जस्तो आभा छ, यानि कि बालुवा होइन त्यो मोती हो, अनि मोती पनि त्यही परमधामको हो भन्ने खालको अनुभूति हुन्छ। त्यहाँ 100 सिँढी छन्। 100 सिँढीमा 5 सिँढी पार गरे पछाडि एउटा लामो सिँढी आउँछ जसलाई चाँदा भनिन्छ। अनि 80वटा पगथी 100 सिँढी र 20वटा चाँदालाई पार गर्दै जाँदा दायाँ बायाँ परकोटेको शोभा पनि हामी देख्न सक्दछौँ। र त्यो एक भोम माथि पुगिसकिसके पछाडि सिधा अगाडि हेर्दाखेरि विशाल दरवाजाको शोभा छ। दुई मन्दिरको लामो र दुई मन्दिरको चौडा चोक छ, त्यसको दायाँ बायाँ चबुतरा छ। त्यहाँ दरवाजा छ, त्यो दरवाजा चाहिँ अटोमेटिक ओपन हुन्छ र अटोमेटिक क्लोज हुन्छ। सेन्सर छ त्यो दरवाजामा। जस्तो हाम्रो यो संसारमा पनि त्यो सेन्सर खालको छ भने मालिक आउने बित्तिकै ढोका आफै खोल्छ, भित्र जाँदाखेरि बत्ती आफै बल्छ, धारो मुनि हात राख्यो भने पानी आफै झर्छ। संसारमा नि सेन्सर छ नि, त्यो ढोकामा पनि सेन्सर छ। र त्यो ढोकाले एउटा चिजको सुगन्ध भेटे पछाडि त्यो ढोका आफै खोल्छ। त्यो सुगन्धको नाम हो प्रेम। महामती प्रेमले तौल्दे तेन्से धाम दरवाजा खोलदे, सैया जाने धाम माए बैठिया ये तो घरी में जाएगे बैठिया। यदि प्रेम छ भने हृदयको ढोका खोल्छ। संसारमा पनि, संसारमा त जनावरहरूलाई प्रेम गरियो भने त जनावरले प्यार गर्न थाल्छन् आफूलाई। यदि हामी कसैको हृदयमा पस्न चाहन्छौँ भने के गर्नुपर्छ? उसलाई प्रेम गर्नुपर्छ नि। उसलाई घृणा गरियो भने उसले आफ्नो हृदयभित्र राख्छ र राख्न त राख्छ, पिलोलाई माया गरे जसरी राख्छ। पिलोलाई पनि व्यक्तिले माया गर्छ नि, कम्ती माया गर्छ पिलोलाई। ओहो, पिलो फेरि यस्तो ठाउँमा आउँछ, अप्ठ्यारो ठाउँमा आउँछ पिलो फेरि है। त्यो पिलोलाई उसले कसरी माया गर्छ भन्दाखेरि बस्दाखेरि पनि सरक्क बस्छ कि, उसलाई पिर पारेर बस्दैन। अनि त्यो पिलोलाई माया गरेर मह लगाएर ल्याएर लगाइदिन्छ, खोजी खोजी छैन भने पल्लो गाउँबाट झिकाएर भए पनि मह ल्याएर त्यो पिलोलाई लगाइदिन्छ उसले। कम्ती माया गर्छ पिलोलाई।
खुर्सानी पनि लान्छ।
तर भित्रपट्टि चाहिँ के भावना हुन्छ? पाकोस् मात्रै ननी निचोर्न जानेको छ, पाकोस् मात्रै न अनि आँखा निकाल्न जानेको छ। भित्र चाहिँ त्यो हुन्छ, बाहिर चाहिँ ए खुब सम्मान छ पिलोलाई। यस्तो भएर पनि कसैको दिलमा बस्न चाहिँ सकिन्छ, तर पिलो जस्तो भएर बस्नु भएन, प्यारो भएर चाहिँ बस्नु पर्यो, तब मात्रै उसको दिलको ढोका खुल्छ नि। त्यस्तै परमधामको ढोका पनि प्रेमले मात्रै खुल्न सक्दछ। जब त्यो परमधामको ढोका खुल्दछ, विचित्र शोभा कति हो कति छन्। बाहिरबाट भित्रपट्टि क्रमशः जाँदाखेरि के छ? परिक्रमाको रोज 6000 मन्दिरको बाहिरी हार, फेरि दुई हार थम्ब र तीन गल्लीको शोभा, 6000 मन्दिरको भित्री हार, दुई हार थम्ब र तीन गल्लीको शोभा, फेरि चौरस हवेलीको फिरावा, गोल हवेलीको फिरावा, पञ्चमहलको फिरावा, 28 मन्दिरको बगैँचा, 9 चौक, र सबै वस्तुहरू कस्ता छन् भन्दाखेरि सद चिद आनन्द अनन्त अद्वैत साकार प्रेम जीवन सुन्दरले भरिएका छन्। र हरेक पदार्थहरूमा पाँचवटा विशेषता देख्न सक्दछौँ। त्यो हामीले खम्बा स्पर्श गर्दै गर्दाखेरि त्यहाँनिर पाँचवटा कुरा हामी भेट्न सक्दछौँ। खम्बा मात्रै होइन, बालुवाको कणदेखि लिएर विशाल विशाल महलमा पनि ती पाँचवटा विशेषता छन्। जस्तै मेरो हातमा के छ हेर्नुहोस् त, एउटा फुल छ, देख्नुभयो? देख्नुभयो। देख्नु भएन भने मेरो दोष होइन है, मोतीबिन्दु पनि हुन सक्छ। अब यो फुल हजुरले देख्नुभयो नि, किन देख्नुभयो? यहाँ प्रकाश छ त्यसैले देख्नुभयो, नत्र भने देख्नु हुँदैन थियो। यहाँ प्रकाश छ यो फुलमा, अनि यो फुलबाट सुगन्ध पनि आइरहेको छ। मलाई नजिकै छ, तपाईँ टाढा हुनुहुन्छ, मलाई थाहा छ सुगन्ध आइरहेको छ।
तपाईँलाई पनि थाहा छ, किनभने सयपत्री फुल तपाईँले कतै उन्नु भएको हो। मैले सयपत्रीमा सुगन्ध हुँदैन भनेर एक घन्टा प्रवचन गरे पनि तपाईँले मान्नुहुन्न। यहाँनिर सुगन्ध पनि छ। के रहेछ एक नम्बरमा भन्नु त? सजिलै गरी ज्ञान जानिहाल्नु। एक नम्बरमा के रहेछ यहाँ?
नूर, प्रकाश।
मैले नुर भनेकै छुइनँ, प्रकाश भने। अब पहिले पहिले प्रवचन सुन्नेले भन्नुभयो, हजुरहरूले भन्नु। एक नम्बरमा भने मैले प्रकाश भने। दोस्रो नम्बरमा के भने मैले यसलाई?
सुगन्ध, खुसबु,
सुगन्ध छ भने यसमा। अब यसलाई मैले अघिदेखि पक्रेर बसिरहेको छु। यसरी मैले यहाँनिर आगोको कोइला समातेको थियो भने म यसरी पक्रेर बसिरहन सक्थेँ? सक्दिनँ थिएँ। किन मैले पक्रिन सकेँ?
कोमल, कोमल।
शीतल छ नि त, जम्प गर्न कहाँ पाइन्छ त, शीतल छ यो, त्यसैले मैले यसलाई पक्रेर बसिरहेको। अब अर्को छ, मैले यसरी कसेर पनि यसलाई पक्रिन सकिरहेको छु, नत्र भने त मैले त नरम गरी समात्नु पर्थ्यो यसलाई, तर कसेर यसलाई समातिरहेको छु। काँडालाई पनि हामीले नरम गरी समायौँ भने घोच्दैन। त्यो काँडालाई कसेर समाइयो भने काँडाले के गर्छ? घोच्छ। तर काँडालाई नरम गरी समाइयो भने काँडाले घोच्दैन। नरम हुनुमा त्यति फाइदा छ। नरम हुनुको अर्को पनि फाइदा छ, सुन्नुहोस् है। दाँत पहिले आउँछ कि जिब्रो पहिले आउँछ?
जिब्रो,
जिब्रो पहिले आउँछ। जिब्रो पहिले आउँछ।
दाँत, दाँत पछि आउँछ।
अब सुन्नु, झर्छ पहिले के?
दाँत।
दाँत झर्छ, पछि आएको छिटै झर्छ। किन भन्दाखेरि जिब्रो चाहिँ नरम हुन्छ, दाँत कठोर हुन्छ। कठोर भइयो भने छिटो झर्नुपर्छ, यो त यथार्थ कुरा हो नि त। त्यस कारणले गर्दाखेरि नरम भइयो भने चाहिँ काँडा समाइयो भने पनि काँडाले घोच्दैन। त यसलाई समाइयो किन भन्दाखेरि यो नरम छ। तर यो फुल अहिले त ताजा छ, यसलाई मैले 7 दिन पछाडि यही फुललाई यसरी देखाएँ भने यो फुल कस्तो हुन्छ? ओइलाउँछ नि, किनकि यो संसार हो। परमधाममा कहिल्यै पनि ओइलाउँदैन। अलिकति गायन गरौँ है त। लीला श्री परमधाम की आनंद अखंड पार है, शोभा वहाँ की क्या कहूँ, शोभा का जो भंडार है।
श्री परमधाम की आनंद अखंड अपार है।
शोभा वहाँ की क्या कहूँ, शोभा का जो भंडार है।
क्या कहूँ शोभा का जो भंडार है।
ताल पाल जमुना जी बाग बगीचे क्या बने, ताल पाल जमुना जी बाग बगीचे क्या बने, देखो ये फूलों की कलियां रहती सदा बहार है। देखो ये फूलों की कलियां रहती सदा बहार है। खुशबू वहाँ की क्या कहो, खुशबू का जो भंडार है। खुशबू वहाँ की क्या कहो, अर्जन वै नमन करे श्री राज को, पशु पंखी अर्जन वै नमन करे श्री राज को, चेतन है परम धाम सब सच्चे दिलों में प्यार है। चेतन है परम धाम सब सच्चे दिलों में प्यार है। इश्क वहाँ का क्या कहूँ, इश्क का जो भंडार है। इश्क वहाँ का क्या कहूँ,
इश्क का जो भंडार है।
लीला श्री परम धाम की आनंद अखंड अपार है।
लीला श्री परम धाम की आनंद अखंड अपार है।
शोभा वहाँ की क्या कहूँ, शोभा का जो भंडार है।
शोभा वहाँ की क्या कहूँ, शोभा का जो भंडार है।
इश्क का जो भंडार है,
इश्क का जो भंडार है।
त यो फुल यहाँ संसारमा ओइलाउँछ, परमधाममा ओइलाउँदैन, किनभने त्यहाँ चेतनता भन्ने गुण हुन्छ, संसारमा चेतनता भन्ने गुण हुँदैन। जसलाई हामीले चेतन भनेर मानेका छौँ संसारमा, त्यो पनि वस्तु त परमधामको हिसाबले हेर्ने हो भने जड नै हो। श्रृङ्गार ग्रन्थमा भनिएको छ, चेतन कहावे झुठी जिमी सो सब जड तु जान, जो थिर कहावे अर समय सो चेतन सदा प्रमाण। त परमधामका वृक्षहरूले पनि झुकेर पूर्ण ब्रह्म परमात्मालाई प्रणाम गर्दछन्। परमधामका पशु पक्षीहरूले पनि पूर्ण ब्रह्म परमात्मा श्यामाजी सखीहरूलाई प्रणाम गर्दछन्, किनकि त्यहाँनिर चेतनता छ। पशु पक्षीमा पनि वैर भाव छैन। बाघ बकरी एकसँग चरे भनिएको छ। बाख्रा र बाघ एकै ठाउँमा चरिरहेको हुन्छन्, वैर भाव छैन, त्यो चाहिँ परमधाम हो। त त्यो परमधामको मूल दरवाजा हामीले अघि खोल्यौँ प्रेमको कारणले गर्दाखेरि। अब त्यहाँबाट भित्र बस्दाखेरि 28 थम्बको चोक छ। त्यहाँबाट अझै भित्र जाँदाखेरि रसोईको चोकमा पुग्न सकिन्छ। त्यो रसोईको चोकको लम्बाइ चौडाइ 23 मन्दिरको छ। बाहिर थम्बहरूको शोभा छ। एक दिशामा 25 थम्ब छ, चार दिशाका 100 थम्ब भए। पूर्वपट्टि 10 मन्दिरको स्थानमा दहेलान छ, दक्षिण दिशामा पनि 10 मन्दिरको स्थानमा दहेलान छ, पश्चिमपट्टि दहेलान छैन, उत्तरपट्टि 10 मन्दिरको स्थानमा दहेलान छ। त्यहाँबाट भित्र प्रवेश गर्ने हो भने थम्बको दोस्रो हार छ। एक दिशामा 19 थम्बहरू, चार दिशाका 76 थम्बहरू भए। अझै भित्रपट्टि जाँदाखेरि कम्मरभर उच्च चबुतरा छ। चबुतराको किनारमा थम्बको तेस्रो हार छ। एक दिशामा 17 थम्बहरू, चारै दिशाका 68 थम्बहरू छन्। त्यो चबुतरामा सुन्दर गलैँचा बिछाइएको छ, मध्यमा सिंहासन छ, वरिपरि कुर्सीहरू छन्। अब त्यो रसोईको चोकमा ईशानको कोणमा आएर कुनाको मन्दिरलाई छोडेर पश्चिमपट्टि जाँदाखेरि दोस्रो मन्दिर श्याम रङको छ, तेस्रो मन्दिरमा सिँढी छ र चौथो मन्दिर श्वेत रङको छ। श्याम श्वेत के बीच में सिँढिया सुन्दर शोभित, बहुत साथै तायके चढ उत्तर करत। यो रसोईको चोकको शोभा हामीले हेऱ्यौँ। यहाँ रसोई हुन्छ कहिले भन्दा हमेसा। हमेसा कति बजी? बिहानको 12 बज्न लाग्दाखेरिको समयमा हमेसा। अनि रात्रिकालीन समयमा पनि हमेसा हुन्छ रसोई लीला। कति बजी हुन्छ भने 7 बजेर 30 मिनट जानुभन्दा केही पूर्व। परमधाममा रसोईको समय कति बजी भने त्यो पनि म हजुरलाई बताउँ। बिहान 7:30 बजेको समयमा राज्य र श्यामाजीको बालभोग हुन्छ।
11:15 जाँदाखेरि राजभोग हुन्छ अनि साँझको 7:30 हुनुभन्दा केही पूर्व भोजन लीला हुन्छ। बिहान सखीहरूको मात्रै भोजन लीला हुन्छ रसोईको चोकमा। साँझमा चाहिँ राज्य श्यामाजी र सखीहरू सबैको भोजन लीला हुन्छ, त्यहीँ रसोईको चोकमा हुने गर्दछ। त्यो रसोईको चोकभन्दा अझै भित्र जाउँ, 3वटा चौरस हवेलीलाई पार गरे पछाडि एउटा गोल हवेली आउँछ। त्यो गोलो आकारको हवेलीको बाहिरपट्टि 64वटा थम्बहरू छन्। त्योभन्दा भित्र मन्दिरको हार छ, चार दिशामा चार दरवाजा छन्, एक दरवाजा र अर्को दरवाजाको बिचमा 15 मन्दिर छन्। त्योभन्दा अझै भित्र जाँदाखेरि थम्बको दोस्रो हार छ, अझै भित्र जाँदाखेरि कम्मरभर उचा चबुतरा छ, चबुतराको किनारमा थम्बको तेस्रो हार छ। त्यो चबुतराको किनारमा लागेका थम्बहरू विभिन्न रङका छन् र विभिन्न प्रकारका छन्। मूलमिलावाका थम्बहरूको डिजाइन कस्तो छ भने सबैभन्दा तल 4 पाटाका छन् थम्बहरू, त्यहाँभन्दा माथि 8 पाटाका छन्, त्यहाँभन्दा माथि 12 पाटाका छन्, त्यहाँभन्दा माथि 4 8 16 यो प्रकारको छ। फेरि 8 र 4 यो क्रमको थम्बको डिजाइन हामी देख्न सक्दछौँ। अब रङबाट चिन्नु पर्दाखेरि पूर्व दिशामा दरवाजाका 2 थम्ब पाँचका, दायाँ बायाँका 2 थम्ब निल्बीका, दक्षिणपट्टि दरवाजाका 2 थम्ब माणिकका, दायाँ बायाँका 2 थम्ब पुखराजका, पश्चिमपट्टि दरवाजाका 2 थम्ब निल्बीका, दायाँ बायाँका 2 थम्ब पाँचका, उत्तर दिशामा दरवाजाका 2 थम्ब पुखराजका, दायाँ बायाँका 2 थम्ब माणिकका छन्। यसरी 16 थम्बको हिसाब गरियो। बाँकी 48 थम्बलाई 12 12 भागमा लगाएर हेरिन्छ, किनकि 4 खाँचमा यी थम्बहरू आउँछन्। हिरा लसनिया, गोमादिक, मोती, पाना, प्रवाला, हेम, चाँदी, नुर, कञ्चन, पिरोजा र कपुरिया यी थम्बहरू छन्। 2 थम्बको बीचमा 100 कठेडा छन्। 6000 थम्बको बीचमा 6000 कठेडाको शोभा छ। जहाँ सिँढी लागेको छ त्यहाँनिर कठेडा छैन। र 6000 कठेडामा 6000 तकिया, 6000 तकियालाई पीठ दिएर 6000 सखिया विराजमान छन्। त्यो गलैँचामा 4वटा रङ छन्, श्याम, श्वेत, हरित र जरद। श्याम रङको गलैँचामा 6000 सखी, श्वेत रङको गलैँचामा 4000 सखी, हरित रङको गलैँचामा 2000 सखी र जरद रङको गलैँचामा सिंहासन छ। र त्यो मूलमिलावाको बैठककै आसपासमा बसेर यो सागर ग्रन्थ तयार भएको छ। यानि कि मूलमिलावा भन्ने बित्तिकै सागर ग्रन्थ सोच्नुपर्छ र यो सागर ग्रन्थ भन्ने बित्तिकै मूलमिलावा सोच्नुपर्दछ। मैले किन यो ग्रन्थ यहाँ उठाएँ त भन्दाखेरि यहाँनिर जुन ग्रन्थ पढिँदैछ, जुन ग्रन्थको यहाँनिर पाठ हुँदैछ, त्यो ग्रन्थभित्र सागर ग्रन्थ भन्ने एउटा ग्रन्थ छ। किनभने यहाँभित्र 14वटा ग्रन्थहरू छन्। जसरी समुद्र मन्थन गर्दा 14 रत्नहरू निस्केका थिए, त्यसै गरी प्राणनाथजी महाराजले सारा धरतीका ज्ञानहरू मन्थन गरेर अनि पूर्ण ब्रह्म परमात्माको आवेश शक्तिबाट 14वटा रत्नमय ग्रन्थ दिनुभएको छ। त्यो मध्येको बीचको सागर ग्रन्थ र मूलमिलावा नजानिकन सागर ग्रन्थ जानिँदैन। त्यही भएर मैले मूलमिलावाको अलिकति वर्णन गरेँ। अब सागर ग्रन्थको माध्यमबाट अलिकति मूलमिलावाको विषयमा एक्स्ट्रा प्रकाश पार्ने म कोसिस गर्नेछु। भोम तले विस्तार बडो हे यत, तले भोमको विषयमा कति भन्नु, धेरै विस्तारपूर्वक वर्णन गर्न सकिन्छ यहाँ, किनकि यसको विस्तार यति छ, त्यो शब्दबाट वर्णन गर्न सकिँदैन। अब तले भोम भनिसके पछाडि अरू 8वटा भोमको चर्चा यहाँनिर गरिएको छैन। प्रथम भोमको चर्चा गरिएको छ। नेक नेक निशान्ति हादियौँ, म वर्णन त गर्दैछु तर मेरै बुद्धिले वर्णन गरेको होइन, गुरुहरूको सद्गुरुको आशीर्वादबाट म यो वर्णन गर्दैछु भनेर पहिले मङ्गलाचरणको भावमा यहाँ आफ्नो सद्गुरुलाई स्मरण गर्नुभएको छ। र मैले यसको विषयमा भनिसकेँ कुन थम्ब कस्तो रङको भन्ने विषयमा। दुई थम्बको बीचमा चाहिँ दुई गुणा प्रकाश अनुभूति गर्न सकिन्छ। जस्तो हिराको थम्ब छ अनि नोरको थम्ब छ भने बीचमा चाहिँ हिराको थम्बको प्रकाश र नोरको थम्बको प्रकाश पनि छ। अब त्यहाँको प्रकाश कस्तो प्रकाश हो त?
भन्दा सूर्यको, चन्द्रमाको, ताराको, अग्निको जस्तो प्रकाश हो त भन्दा त्यसको पनि स्पष्टीकरण दिनुभयो। नूर नाम रोशनका दुनी जान तैयौं कर, सो तो रोशनी जित अन्धेर की दुनी क्या जाने लो दन्ने बिगर भन्नुभयो। यहाँको प्रकाश भनेको सूर्यको, चन्द्रमाको, आगोको जस्तो प्रकाश होइन। यहाँको प्रकाश सजीवताको प्रकाश हो। यहाँको प्रकाश चेतनताको प्रकाश हो। यहाँको प्रकाश अखण्ड अस्तित्वको प्रकाश हो। जसरी एउटा मरेको व्यक्तिले पनि सास फेरेको हुँदैन, जिउँदो व्यक्ति पनि जो योगी छ भने सास नफेरिकन बस्न सक्दछ ध्यानमा, तर परबाट हेर्दैखेरि थाहा हुन्छ कि यो व्यक्ति मरेको छ, यो व्यक्ति जिउँदो छ। केले छुट्यायो? जुन एउटा चेतनताको प्रकाश त्यहाँनिर देखिन्छ हो त्यसले छुट्याएको हुन्छ नि। हो, यो प्रकाश भनेको चाहिँ चेतनताको प्रकाश हो। र अर्को एउटा प्रकाश हुन्छ जो अँध्यारोमा पनि हामी अनुभूत गर्न सक्दछौँ। जस्तो अँध्यारो कोठामा बसेको बेलामा हजुरलाई कसैले फलानो भनेर नामले बोलायो भने हजुरले हजुर म यहाँनिर छु, कहाँ छु? म खाटमा सुतिरहेको छु। कुन प्रकाशले देख्नुभयो कि म खाटमा सुतिरहेको छु भनेर? त्यहाँ त बत्ती पनि अफ भएको हुन्छ। हो, जुन प्रकाशले देख्नुभयो त्यसलाई भनिन्छ आत्मा, त्यसलाई भनिन्छ आत्माको प्रकाश, त्यसलाई भनिन्छ चेतना। हो, त्यो चेतनाको प्रकाशले आफैलाई देख्नुहुन्छ, त्यो पनि एउटा प्रकाश हो। त्यसैले यो परमधामको प्रकाश भनेको चाहिँ घामको उज्यालो जस्तो होइन, अँध्यारोलाई भगाउने उज्यालो जस्तो नसम्झिनु, यो अस्तित्वको प्रकाश हो, चेतनताको प्रकाश हो भनेर यहाँनिर खुलासा गर्नुभएको छ। त्यसो भए त्यहाँको भाषा छुट्टै छ, त्यहाँको शब्द अलग्गै छ भनिरहँदाखेरि यही संसारकै नामहरू पनि त तपाईँले लिनुभयो नि भनेर प्राइनाजीलाई सोद्धा प्राइनाजी महाराजले उत्तर दिनुहुन्छ, थम्ब और चिज न आवे शब्दमै कर मोमिन देखो सहो। त्यहाँको थम्ब, त्यहाँको चिज वस्तु पदार्थ जे जे भनौँ त्यो शब्दबाट वर्णन गर्न सकिँदैन। हजुरले कुनै कुरालाई अत्याधिक मन पराउनु भयो भने त्यति बेला पनि तपाईँ निशब्द हुनुहुन्छ। हजुरभित्र अत्याधिक प्रेमको भावना जागृत भयो भने त्यति बेला पनि तपाईँ निशब्द बन्नुहुन्छ। किनकि प्रेमको लक्षण भनेकै के हो? नयनम गलदश्रुधारया वदनम गदगद रुद्धया गिरा। प्रेमको अनुभूति हुँदाखेरि शब्द निस्किन सक्दैन, वाक प्रस्फुटन हुन सक्दैन अनि आँखाबाट आँसुका धाराहरू बग्दछन्। प्रेम यति धेरै प्रकट भएको छ, हृदयमा उकुस मुकुस भएको छ, त्यसलाई व्यक्त गर्न खोज्दा शब्द निस्किँदैन। तस प्रेमलाई शब्दातीत भनेर त्यसरी भनिएको छ। त्यस्तै परमधामका चिजवस्तु सामग्रीहरू पनि शब्दले वर्णन गर्न सक्दैन। त्यसैले तिमीले सहुर गरेर हेर हे मोमिन भन्नुभयो। मोमिन भनेको ब्रह्म सृष्टि भन्नुभयो। किनभने अरूले त्यसरी तुलना गरेर हेर्नै सक्दैन। यो तारतम सागरभित्र चारवटा विषय छ, अनुबन्ध चतुष्टयको विषय छ, विषय, अधिकारी, सम्बन्ध र प्रयोजन, चारवटा कुरा खोज्नु पर्दछ। तारतम सागरभित्रको विषय भनेको के हो भने परमधाम ब्रज रास र जाग नै हो। अनि तारतम सागर ब्रह्मवाणीको अधिकारी को हो? मोमिन हो, ब्रह्म सृष्टि हुन्। त्यसैले ब्रह्म सृष्टि लिज्यो हारे सैया ए अपना जीवन सखी मेरी जोही मूलवतन ब्रह्म सृष्टि लिज्यो भनेर एउटै चौपाईमा चार चार पटक सम्बोधन सूचक शब्दको प्रयोग गर्नुभयो प्राणनाथजीले, किनकि ब्रह्म सृष्टिले मात्रै यसलाई स्वीकार गर्न सक्छन्। जसरी नाङ्गो आँखाले घामलाई हेर्न सकिँदैन नि, त्यसै गरी नै अन्य सृष्टिले तारतम सागर ब्रह्मवाणीलाई पचाउनै सक्दैनन्, ग्रहण गर्नै सक्दैनन्। त्यसैले हे मोमिन तिमी सहुर गरेर हेर, तुलना गरेर हेर भन्नुहुन्छ। किनभने तुलना नगरिकन राम्रो नराम्रो, असल खराब, होचो अग्लो केही पनि जान्दैन। कसैले पर बाटोमा अग्लो मान्छे जाँदै थियो भनेर भन्यो भने त्यो व्यक्ति कतिको अग्लो छ भनेर कसरी जान्ने अवश्य मान्छे? त्यो भन्नेवाला व्यक्तिको हाइट कति हो त्यसमा फरक पर्छ नि। त्यो भन्नेवाला व्यक्ति चाहिँ 4.5 फुटको छ, उसले अग्लो व्यक्ति जाँदै थियो भनेको कति फुटको गयो? 5.5 फुटको व्यक्ति जाँदैछ भने पनि अग्लो भन्न उसले पायो त, पाएन? अनि 5.5 फुट अलरेडी छ, उसले अग्लो व्यक्ति जाँदै थियो भन्यो भने त्यो जानेवाला 6.5 फुटको रहेछ भन्ने कुरा आफै अटोमेटिक थाहा हुन्छ। म राम्रो भन्ने कुरा मैले कसरी थाहा पाउँछु? मैले अर्को नराम्रो व्यक्तिलाई देख्छु तब राम्रो भनेर थाहा पाउँछु। यो चिया मिठो, यो चिया नमिठो भनेर कसरी थाहा पाइन्छ? नमिठो चिया खाएको हुनु पर्यो तब मिठो थाहा हुन्छ नि त। अब एउटै मात्रै चिया छ भने त्यो मिठो कि नमिठो के थाहा? त्यसैले सहुर गर्नुपर्छ भनेर भन्नुभयो। कर मोमिन देखो सहोर, अर्शवाणी देख विचारी तब हृदय होए जहोर। परमधामको बाणीले विचार गर। फेरि विचार त गर्ने, हामी गोरुको सिङभित्र पस्ने विचार गरियो भने त्यसले पनि उँभो लगाउँदैन। एउटाले 6 महिना विचार गरेर गोरुको सिङभित्र पसेछ, अनि गोरु त आत्तियो नि त, अनि गोरु आत्तिएर कुद्ने भयो, अरूले समाते गोरुलाई, अनि अरे लाटा गोरुको सिङभित्र नि कोही पस्छ, विचार गर्नु पर्दैन भने किन विचार नगर्नु, 6-6 महिना विचार गरेर बसेको भन्थ्यो अरे। त्यस्तो विचारले पनि हामीलाई माथि लाँदैन। परमधामकै दृष्टिले, परमधामकै बुद्धिले विचार गर्नु भनेर भन्नुभएको छ। त्यसैले अर्शवाणी देख विचारिए तब हृदय होए जहोर। सहुर गरेपछि के हुँदो रहेछ? जहुर हुँदो रहेछ। जहुर भनेको के हो? प्रकाश। सौर भनेको तुलनात्मक अध्ययन, तुलना हो। जहुर भनेको प्रकाश। सहुर गरे पछाडि जहुर हुन्छ। त के को जहुर गर्ने भन्दाखेरि यहाँ विषय दिनुभएको छ, यति सक्छु अनि फेरि म छोड्दै हाल्छु।
हुक्म कीजिए पाई बुद्धि
नाम निमुना इत झुट हे तो भी तिन पर हो त साबो।
ये गुण जिंदगी संसार
मेरो रेगुलर प्रवचन सुन्ने मित्रहरूले किन एउटै कुरा मात्रै भनेको भन्नुहुन्छ नि, अनि त्यही भएर नयाँ कुरा सुनाएको सुन्नुहोस्। अब फेरि घडी हेर्दै हुनुहुन्छ।
फल ये गुण सार
नाम निमुना इत झुट हे तो भी तिन पर हो त साबुत।
चले के साथ पर संसार
यो संसारका सामग्रीहरूको उदाहरण दिँदाखेरि संसारका सामग्रीहरू त झुटा हुन्।
आगे
झुटा हुँदा हुँदै पनि उदाहरण किन दिएको त भन्दाखेरि कहिलेकाहीँ झुटो कुरोले पनि सत्य कुरालाई प्रकट गराउँछ। यसमा मैले एउटा उदाहरण के दिने गरेको छु भने, कोही व्यक्तिले सपना देख्यो, सपनामा बाघले खेदायो, बचाऊ बचाऊ भनो, आमा भनो, ऊ सपनामा भागिरहेको हुन्छ, सपनामा आमा भनेको हुन्छ, तर जागृतको मुखबाट आमा शब्द निक्लिरहेको हुन्छ। कोही व्यक्ति सपनामा बरबराइरहेको अर्काले सुन्छ नि, ए किन कराएको, चुप लागेर सुत भन्ने पछाडि को करायो भन्दै रिसाउँदै उठ्छ पो त। भनेको उसले सपनामा बोलेको हो, तर जागृतकै मुखबाट आवाज निक्लियो कि निक्लेन त? भन्दाखेरि झुटो कुराले पनि कहिलेकाहीँ सत्य चिजलाई प्रकट गर्दछ। त्यसैले नाम निमुना इत झुठै तो भी तिन पर हो त साबुत। झुटो भइकन पनि साबुत यानि कि प्रमाणित गर्ने ताकत हुन्छ झुटो पदार्थहरूमा पनि। झुट जोत देख नासुत कि अधिकै मलको, तिमीले पहिले यो धरतीमा प्रकाश कति छ त्यसलाई हेर भन्नुभयो। धरतीमा प्रकाश कति छ भनेर सूर्यलाई हेर्नु पर्यो, चन्द्रमालाई हेर्नु पर्यो, आगोलाई हेर्नु पर्यो, ताराहरूलाई हेर्नु पर्यो, मणिहरूको प्रकाशलाई हेर्नु पर्यो। त यो धरतीको प्रकाशलाई हेरेर मलकुत यानि कि वैकुण्ठको प्रकाशलाई हेर, अनि मात्रै वैकुण्ठमा कति प्रकाश छ भन्ने कुरा तिमीले थाहा पाउँछौ। तिमी गरिब हौ कि धनी हौ भनेर कसलाई हेर? पहिले आफूभन्दा थोर पैसा हुनेलाई हेर, अनि म धनी रहेछु भन्ने कुरा तिमीले थाहा पाउँछौ। ए म धनी भएँ भनेर गम्केर बसिरहँदाखेरि तिमीसँग भन्दा बढी पैसा हुनेलाई हेर, फेरि म गरिब रहेछु भन्ने कुरा थाहा हुन्छ नि। त्यस्तै यो धरतीको प्रकाशभन्दा मलकुत यानि कि वैकुण्ठको प्रकाश हजारौँ गुणा बढी छ। अब यति प्रकाश रहेछ भन्ने कुरा अनुमान गरियो। सो मलकुत पैदा फना पलमे, तर त्यो प्रकाशको पुञ्ज भएको मलकुत पनि पैदा फना भनेको उत्पत्ति हुन्छ र नष्ट हुन्छ। कुन कति समयमा? पलभर समयमा। कसको?
खाबन्द जब्रुत, जब्रुतका खाबन्द यानि कि अक्षर ब्रह्मको पलक भर समयमा यस्तो वैकुण्ठता करोडौं प्रकट हुन्छ अनि प्रलय हुन्छ। सो रोशनी मुना देखगे, हो त्यो जब्रुतको प्रकाशलाई अब हेर। मलकुत वैकुण्ठको प्रकाश नै कति हो कति समुद्र भनेर सोचेको, जब जब्रुतको प्रकाशलाई हेरिन्छ तब मलकुत यानि कि वैकुण्ठको प्रकाश त केही पनि होइन रहेछ भन्ने कुरा थाहा हुन्छ। जस्तो मैनबत्ती बलिरहेको बेलामा यो चिम बल्यो भने मैनबत्तीको अगाडि त कति हो कति प्रकाश हो नि त्यो, तर त्यो चिम बलिरहेको बेलामा हेलोजेन लाइट बल्यो भने फेरि त्यो चिम पनि नगण्य हुन्छ नि। त्यस्तै जब्रुत भनेको अक्षरधामको त्यो प्रकाशलाई तिमी हेर, सो रोशनी निमुना देखे पछि देखो अर्श लाहोद, त्यसलाई हेरेर पछि परमधामको प्रकाशलाई तिमी मूल्याङ्कन गर। यदि शब्दबाट वर्णन गर्न थाल्यो भने त्यसको विषयमा वर्णन गर्न सकिँदैन, तर तुलना गरियो भने चाहिँ त्यसको विषयमा अनुभूत हुन्छ। इन विध सहुर्जो किजे कसु तब आवे रुह लज्जत। सहुर गर्ने, विचार गर्ने फाइदा के छ? कसु तब आवे रुह लज्जत, आत्मालाई स्वाद मिल्नेछ, आत्मालाई आनन्द मिल्नेछ। अब आत्मालाई आनन्द मिले पछाडि के फाइदा हुन्छ भन्न थाल्नुभयो भने म हजुरसँग मेरो कुनै तर्क छैन।
सागर।
आत्मालाई आनन्द आउँछ भनिकन पनि आनन्द आयो भने के फाइदा छ भन्नपट्टि गर्नुभयो भने त्यसको कुनै इलाज छैन, I have no idea. तर यदि आत्मामा लज्जत आउनु कुरालाई अन्तिम हजुरले ठान्नुहुन्छ भने सहुर गर्नु पर्यो। सहुर गरे पछाडि हृदय जहोर हुन्छ। और भान्त निमुना नबने अरू उदाहरण दिउँ न भन्दाखेरि सम्भवै छैन। ये त अर्श अजिमा खिलावत, यो त अखण्ड परमधामको एकान्त मूल मिलावाको कुरा हो। आगो नुर मकान के कंकर देखत ना कोट सुर, एउटा कण जो परमधामको छ भने त्यो कणको अगाडि धरतीका हजारौं करोडौं सूर्यको प्रकाश पनि नगण्य भन्दछ। तिन जिमी नङ्ग रोशनी सो कैसी होसी नुर, तिन जिमी नङ्ग रोशनी, त्यो जमिनको रत्न धातु हिरा आदिमा कति प्रकाश होला भन्नुभयो। जस्तो धरतीमा पनि माटोको कणमा प्रकाश हुन्छ कि हुँदैन? हुँदैन। तर धरतीमा हिरामा प्रकाश हुन्छ कि हुँदैन? रेडियममा प्रकाश हुन्छ कि हुँदैन? मोतीमा प्रकाश हुन्छ कि हुँदैन? हुन्छ नि। त हिराको कुरा गरौँ त धुलोको कणमा प्रकाश हुँदैन, हिरामा हुन्छ। परमधामको चाहिँ त्यो धुलोको कणमै करोडौँ सूर्यको जति प्रकाश छ भने त्यो मोतीमा कति प्रकाश होला भनेर यसरी यहाँनिर तुलना गर्नुभयो। बोलो श्री कृष्ण कन्हैया लालको अखण्ड परमधामको। आज मलाई राज्य यसमा आज मलाई राज्यसँग नाच्न मन लाग्यो, कृष्ण कृष्ण भन्दै मलाई गाउन मन लाग्यो, कृष्ण कृष्ण भन्दै मलाई गाउन मन लाग्यो। आज मलाई राज्यसँग नाच्न मन लाग्यो, आज मलाई राज्यसँग नाच्न मन लाग्यो, कृष्ण कृष्ण भन्दै मलाई गाउन मन लाग्यो, कृष्ण कृष्ण भन्दै मलाई गाउन मन लाग्यो। राज्यको पासमा सखीको